नमस्कार, स्वागत छ जानुकाज रेसिपी किचनमा हजुरहरूलाई। आज मैले घरमा नै सजिलोसँग दुनोट कसरी बनाउने भन्ने रेसिपी लिएर आएको छु। आज चाहिँ मैले हजुरमा सजिलैसँग घरमा दुनोट बनाउने तरिका हजुरलाई स्टेप बाई स्टेप बताउने छु। कसरी एकदमै नरम बजारमा जस्तै पाइने खालको दुनोट घरमा नै बनाउन सकिन्छ। आउनुहोस् बनाउनतर्फ लागौँ। सबैभन्दा पहिला दुनोट बनाउनको लागि हामीहरूलाई वार्म मिल्क चाहिन्छ। 1 कप मैले वार्म मिल्क लिएको छु। त्यसपछि यसमा ड्राई इस्ट राख्दैछु मैले। यसमा चाहिँ मैले 1 कपको लागि 2 चम्चा मैले चाहिँ यसमा इस्ट राखेको छु। त्यसपछि इस्टलाई हल्का चम्चाले चाहिँ हल्लाएर यसलाई चाहिँ अब 2 चम्चा मैले यसमा चिनी राखेँ। अनि त्यसपछि यसमा आधा चम्चा जति मैले नुन राख्दैछु। आधा चम्चा मात्रै यसमा नुन राखेको छु, हेर्नुहोस्। त्यसपछि अब यसलाई मैले राम्रोसँग फिट्न जाँदैछु। लगभग यसलाई 1 मिनट जति चाहिँ यसलाई राम्रोसँग यसले फिट्दैछु मैले। यसलाई राम्रोसँग फिटिसकेपछि अब चाहिँ मैले यसलाई अब राम्रोसँग फिटेर भ्याएपछि चाहिँ मैले आटा मिसाउन जाँदैछु। आटा मैले 2 कप लिँदैछु। यसमा चाहिँ राम्रोसँग मेजरमेन्ट पर्फेक्ट लिँदैछु। हेर्नुहोस्, 1 कप दुधमा 2 चम्चा इस्ट अनि त्यसपछि 2 कप चाहिँ यसमा मैले आटा राखेको छु। 1 कप दुधको लागि 2 कप आटा। आटा राम्रोसँग यसलाई दुनोट बनाउनको लागि हामीहरूलाई विशेष गरिकन एकदमै सफ्टवाला एकदमै गिलो खालको आटा मतलब आटा मुस्नु पर्ने हुन्छ, जसले गर्दा हामीहरूको दुनोट चाहिँ एकदमै राम्रो बन्छ। अब यसलाई मैले यसरी मुस्दैछु, राम्रोसँग यसलाई फिट्दैछु। यसलाई राम्रोसँग मुसेर हजुरले चाहिँ तयार गर्नुपर्ने हुन्छ। यसलाई मैले अब चाहिँ यसमा 2 चम्चा जति चाहिँ मैले यसमा बटर राख्दैछु। बटरको साटो हजुरले घिउ लिन पनि सक्नु, सरी तेल लिन पनि सक्नुहुनेछ अथवा घिउ लिन पनि सक्नुहुनेछ। यसमा मैले 2 चम्चा जति राखेँ। यसो गर्नाले हामीहरूको दुनोट एकदमै सफ्ट बन्छ र राम्रो पनि बन्छ। यसलाई अब मैले यसरी राम्रोसँग मिक्स गरेर यसलाई चाहिँ राम्रोसँग यसलाई मुस्न जाँदैछु मैले। अब यसलाई मैले हातले एकदमै राम्रोसँग फ्लोरमा राखेर मिक्स गर्नेछु, किनकि हामीहरूले यो जुन दुनोट बनाउनको लागि जुन हामीहरूले आटा लिएका छौँ यो एकदमै सफ्ट हुनुपर्छ, एकदमै गिलो हुनुपर्छ र यसलाई चाहिँ राम्रोसँग हामीहरूले मिक्स गर्नुपर्छ, मतलब माड्नुपर्छ। जति माडियो त्यति नै हामीहरूको नरम र एकदमै सफ्ट हाम्रो दुनोट बन्छ। अब यसलाई मैले लगभग यसलाई 4-5 मिनटसम्म चाहिँ मैले यसलाई हातले राम्रोसँग फिट्नेछु।
लगभग मैले 5 मिनट जति यसलाई माडिसकेको छु। अब यसमा हल्का गिलो लागेको छ भने 1 चम्चा जति यसमा मैदा राखेर हजुरले चाहिँ यसलाई फेरि माड्न सक्नुहुनेछ। मैले चाहिँ यसमा 1 चम्चा जति लास्टमा चाहिँ मैले यसमा मैदा राखेर अब यसलाई चाहिँ मैले हल्का माडेर चाहिँ यसको मैले चाहिँ यसलाई तयार गर्दैछु। हजुरले पनि यसरी नै यसलाई चाहिँ माडेर चाहिँ राम्रोसँग माड्नु पर्ने हुन्छ। त्यसपछि यसलाई मैले फेरि अब 1 घन्टाको लागि रेस्टको लागि चाहिँ मैले राख्दैछु। अब यसलाई 1 घन्टाको लागि रेस्टको लागि एउटा जुन माथिबाट एउटा प्लेटले चाहिँ कभर गरेर यसलाई लगभग मैले 1 घन्टा चाहिँ मैले यसलाई राख्दैछु। अब यदि फ्लोरमा यसरी आटा लागेर हजुरहरूको निस्केको छैन भने चक्कुले यसरी सजिलैसँग हजुरको आटा निस्किन्छ। गिलो भएर हजुरलाई अप्ठ्यारो भएको छ भने चक्कुले मैले जस्तै गरेर निकाल्नुहोला, सजिलोसँग निस्किन्छ। अब यसरी 1 घन्टा लगभग भइसकेको छ। 1 घन्टापछि चाहिँ मेरो जुन आटा मुसेर राखेको थिएँ एकदम पर्फेक्ट भइसकेको छ। अब यसलाई मैले निकालेर चाहिँ अब चाहिँ यसलाई मैले तल एकछिन फेरि माड्नेछु। अब फ्लोरमा राखेर मैले अब यसै फ्लोरमा चाहिँ मैले राखेर यसलाई हल्का एकछिन चाहिँ माड्नेछु। माड्नुभन्दा पहिला हल्का हजुरहरूले चाहिँ यसरी आटा छर्किनु होला, सजिलो हुन्छ। अब त्यसपछि चाहिँ यसलाई हल्का राखेर यसरी हजुरले माड्नु होला लगभग आधा मिनट जति। यसरी माडिसकेपछि अलिअलि हल्का माड्नुपर्छ। माडिसकेपछि अब यसलाई चाहिँ मैले 2-3 वटा टुक्रामा काट्दैछु, किनकि यो एकदमै ठुलो बन्छ होइन, अनि त्यसले गर्दा हजुरलाई बेल्नको लागि अप्ठ्यारो हुनसक्छ। यदि बेल्न सक्नुहुनेछ भने चाहिँ एकैचोटि गर्दा पनि हुन्छ। मैले चाहिँ 4वटा टुक्रामा यसलाई टुक्रा पारेर चाहिँ यसलाई बेल्नेछु। अब बाँकी रहेका जुन हामीहरूको 3टा डल्ला छ, त्यो 3टा डल्ला चाहिँ मैले फेरि यो जुन सिसाको हामीहरूले राखेका थियौँ त्यसमै राखेर चाहिँ एउटालाई चाहिँ मैले लिएर यसलाई बेल्न जाँदैछु। बेल्नको लागि हामीहरूलाई दुनोटको सेप निकाल्नको लागि सजिलैसँग निकाल्न सकिन्छ। त्यसको लागि हल्का हामीले चाहिँ मोटो टाइपको चाहिँ बेल्नुपर्ने हुन्छ। याद गर्नुहोला, दुनोटको लागि एकदमै नरम र एकदमै गिलो खालको पिठो चाहिन्छ। अब यसलाई मैले अब बेल्न जाँदैछु। बेल्नको लागि मैले यसरी बेल्नाको सहायताले चाहिँ यसलाई साइज बनाउँदैछु। एकदमै सजिलोसँग हजुरले घरमा नै दुनोट बनाउन सक्नुहुनेछ। अब यतिको थिकनेस चाहिँ चाहिन्छ। हेर्नुहोस् भिडियोमा मैले कतिको बनाएको छु। एउटा कसौराको सहायताले अनि एउटा चाहिँ ढक्कनको सहायताले मैले यसमा चाहिँ सेप दिँदैछु। यसरी जुन लाग्नेवाला जुन धारिलो कसौरा छ भने त्यसको सहायताले हजुरले जुन गोलो साइजको चाहिँ हजुरले बनाउन सक्नुहुनेछ। र बिचमा चाहिँ यसरी ढक्कन लगाएर कुनै पनि चिज अब ओइल अथवा हजुरसँग कुनै पनि भाँडो छ भने त्यसको चाहिँ सेपमा हजुरले बनाउन सक्नुहुनेछ। अब यो बनिसकेको छ। हेर्नुहोस् पर्फेक्ट हामीहरूको डोनटको सेप चाहिँ एकदमै राम्रो साइजको चाहिँ बनिसकेको छ। यसै गरेर अरू बाँकी पनि हजुरले तयार गर्न सक्नुहुनेछ। यदि हजुरहरूले चाहिँ सबै एकैचोटि गर्न सक्नुहुनेछ भने एकैचोटि बेलेर अनि त्यसलाई नै बिचबिचमा एकैचोटि बेलेर पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ अलग अलग गरेँ। अब त्यसपछि यसरी लगातार हजुरहरूले चाहिँ सबै बाँकी रहेका आटाको पनि हजुरहरूले डोनटको सेप बनाउन सक्नुहुनेछ। मेरो डोनटको सेपहरू अलरेडी तयार भइसकेको छ। अब चाहिँ म जाँदैछु डिप फ्राई गर्नको लागि। डिप फ्राई गर्नको लागि मैले एउटा प्यान चाहिँ ग्यासमा एउटा कराई राखेँ अनि त्यसपछि यसमा तेल राख्दैछु। हजुरले पनि यसरी तेल राखेर यसलाई चाहिँ डिप फ्राई गर्नको लागि सजिलैसँग डिप फ्राई गर्न सकिन्छ। जब तेल तात्छ, तातिसकेपछि ग्यास चाहिँ यसमा चाहिँ लो टु मिडियम फ्लेममा राख्नुहोला। यसले यो धेरै हाई फ्लेम भयो भने भित्रसम्म राम्रोसँग डोनट पाक्दैन। त्यस कारणले चाहिँ हजुरले चाहिँ यसलाई हल्का फ्लेम चाहिँ मिडियम राख्नुहोला। अब त्यसपछि लगातार हजुरले यसरी डोनट राखेर राम्रोसँग फ्राई गर्नुहोला, स्लोली फ्राई गर्नुहोला। अब यसरी डोनट मैले तिनवटा डोनटलाई राखिसकेको छु। यसरी राखिसकेपछि अब यसलाई चाहिँ मैले फर्काउन जाँदैछु। यसरी हजुरले पनि घरमा सजिलैसँग डोनट तयार गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो हजुरलाई? मैले यसरी आज चाहिँ घरमा नै सजिलोसँग डोनट बनाउने तरिका रेसिपी चाहिँ मैले हजुरहरूमाझ राखेँ। हजुरहरूलाई यदि मेरो रेसिपी बनाएका भिडियोहरू मनपर्छ भने हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो आफन्त साथीभाइहरूसँग चाहिँ सेयर गर्न नबिर्सनुहोला, कमेन्ट गर्नुहोला हजुरले कस्तो लाग्यो। हजुरले भिडियो हेरेर हजुरले पनि आफैले बनाउन ट्राई गर्नुभएको छ भने हजुरको एक्सपिरियन्स कस्तो भयो मसँग सेयर गर्न चाहिँ नबिर्सनुहोला। आजको लागि डोनटको रेसिपी मैले राखेँ। पछि अब रेगुलरली बेसिसमा मैले नेपाली भिडियोहरू चाहिँ मैले रेसिपीका भिडियोहरू नेपालीमा राख्ने गर्दछु। हजुरलाई यदि कुनै पनि रेसिपीहरू बनाउन चाहनुहुन्छ भने, हजुरलाई कुनै पनि रेसिपी चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। म नेक्स्ट भिडियोमा हजुरहरूको डिमान्डमा रेसिपी तयार गर्नेछु। आजको लागि यति नै।
बाई। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।